ल बधाई छ आर्सन ब्रो।
मैले त सर्पहरू पहिल्यैबाट रेस्क्यु गर्ने, खेलाउने, जिस्काउने गर्थेँ क्यारे। 7,000 भयो सर्प टोटल।
5-7 हजार।
यो
अनि फुत्केको यही हो कि अन्त नि फुत्किया थिए।
किङ कोब्रा, अब किङ कोब्रा आफू जोगिनको लागि भनेको हो कि तपाईँलाई सर्प समात्नु भन्नको लागि होइन।
ल आजबाट अब यो सर्पको कहानी पनि सकियो होइन? नभएछ ल।
हजुर सबैलाई नमस्कार।
केही साँचो छ भने थाहा छ, उसको आइडिया छ भने थाहा छ।
करेप्चा पारदेशी त छटपट आए भने
अब मैले यो सर्प सम्बन्धी भिडियो बनाउँदिनँ। चल झऱ्यो झऱ्यो झऱ्यो, त्यतै आयो त्यतै आयो।
खै त
गर्न नदिएर अठ्याम्न के को आइदियो नि यो।
होइन, यसले यो चिज युज गर्दाखेरि सर्पको ढाड भाँचिन्छ, अब सर्पको हड्डी कमलो हुन्छ। झर्ने बाटो
एउटा मात्रै हो यहाँ त, किनकि त्यताबाट फेरि जम्प हान्न मिलेन।
स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरे जाने बाटोमा उकालोको चौतारीको देब्रेतर्फ किङ कोब्रा यानि कि राजगोमन सर्प भेटियो भनेर नेपाल अधिराज्यभरि हल्ला भयो।
अनि यसलाई चाहिँ अहिले अब जुन त क्यामेरा त मोनिटर गर्नको लागि राखियो, अनि यसलाई चाहिँ अब यहाँ अब यो पोस्टर पनि रोशन सर चाहिँ आफै खटिराख्नु भएको छ पुरै।
र यो कुरा चाहिँ अब सबैजनाले थाहा पाइसकेपछि यो सर्पले अन्डा सेकेर बसेको रहेछ, किङ कोब्रा सर्प एकदमै विषालु सर्प हो भन्ने जान्ने कुरा सबैलाई थाहा भइसकेपछि सर्पसँग जानकारहरूसँग कुरा गर्दाखेरि पोखराबाट रोशन गिरी आएर यसलाई चाहिँ अब सर्पले अन्डा सेकिरहेको छ, यसलाई नचलाउने भनेर एक खालको घेराबन्दी गरेर यसलाई चाहिँ डोरीले बार बारेर त्यता नजान आग्रह गरिएको थियो र सर्प यथास्थानमा बसिरहेको थियो।
अब आफूले पहिला आएर देखेको भएर आफैले चाहिँ यसलाई अब जे होस् कन्जर्भ गरौँ, अब पछाडि के हुन्छ आउने दिनहरूमा। तर अहिलेलाई चाहिँ यहाँ अब कोही पनि नजिकै जान नपरोस्। रोशन सर यस्तो खालको गर्नु परेको थियो कि थिएन पहिला कतै फर्स्ट टाइम है यो डोरी नै लगाएर यसरी नजिकै उस गर्यो।
लगभग देखेपछि 8-9 दिनसम्म सर्प त्यहीँ नै बसिरह्यो र डिभिजन वन कार्यालय स्याङ्जाबाट पनि एउटा पोस्टर तयार गरेर त्यो पोस्टर उकालोको चौतारीको आसपासमा 3वटा ठाउँमा चाहिँ राखियो, जहाँ लेखिएको थियो यस्तो यस्तो खालको सर्प यसरी बसेको छ, यो सर्प विषालु छ, यसको नजिक नजानु होला भनेर।
स्टुडेन्टहरूलाई चाहिँ जस नजिक नजाउनु। ठिक
त्यसपछि फेरि पछि एकजना हाम्रो स्थानीय रामे दाईले त्यो अन्डाहरू सबै निकालिदिएर सर्प भगाइदिइसकेपछि फेरि हामी डिभिजन वन कार्यालयसँग कुरा गरेर पोखराका आर्सन
भएकै ठाउँतिर आइपुगेछौँ है हामी अहिले चाहिँ। अब क्यामेरा लगाएको थियो कि त पछि तपाईँहरूलाई देखाउन पाइनँ, त्यहीँ थियो माछाहरू है, त्यहीँ छ अहिले।
सर्प त धेरै ठुलो होला जस्तो लागेको, सानो रहेछ।
छेत्री अर्को सर्प उद्धारकर्तालाई बोलाउँदाखेरि पहिलो पटक चाहिँ हामीहरू
फोटोमा हेर्दा ठुलो जस्तो लाग्थ्यो है।
भिडियो फोटोमा हेर्दा ठुलो जस्तो लाग्थ्यो मलाई त।
यसरी यो स्थानमा आएर अवलोकन गरेर त्यहाँबाट सर्प उद्धार गर्नु पर्यो भनेर उनका टोलीसहित आउँदाखेरि त्यो सर्पलाई उद्धार गर्न सकिएन।
होइन, म त्यसलाई त्यहाँनिर
सर्प चाहिँ त्यो जङ्गल एरिया भएको हुनाले र अलिकति भिरालो भएको हुनाले सर्प कता भाग्यो भाग्यो त्यो
त्यहाँ छ।
ब्याग यो उसमा हालौँ ल, यो स्टिकमा के गर्ने भन्दाखेरि चाहिँ म सबैजना खुट्टो समातेर उतार्छु, तपाईँले हुक थाप्नु, फेरि यो ब्याग थाप्नु, अनि त्यसपछि डाइरेक्ट ब्यागभित्र हालेर पोको बटारिदिनु क्या।
दिनमा। त्यसपछि उनले भनेका थिए अब सायद आउँदैन होला, यदि आयो भने फेरि मलाई बोलाउनु होला, हामी चाहिँ अलिकति योजना मुताबिक काम गरेर त्यसलाई जसै पनि उद्धार गरेर लैजान्छौँ भनेका थिए। त्यस 2 दिनपछि फेरि सर्प देखियो भन्ने मलाई फोन आइसकेपछि मैले फेरि डिभिजन वन कार्यालय स्याङ्जा र प्रहरी चौकी फेदीखोला लगायत आर्सन छेत्रीलाई फेरि फोन गरेर सर्प आएको कुरा जानकारी गराएपछि उनी फेरि दोस्रो पटक आएर सर्पलाई सबैजनाको सहयोगमा स्थानीय बासिन्दाहरू र प्रहरी चौकी फेदीखोलाका सुरक्षाकर्मी सरहरू, त्यसपछि डिभिजन वन कार्यालय स्याङ्जाका दुईजना स्टाफहरू मिलेर सर्पको चाहिँ सकुशल उद्धार गरेर त्यसलाई हाम्रो यो स्थानबाट धेरै नै टाढा अन्यत्रै लगेर जङ्गलमा छोडिदिएको छ।
काट्ने त आशिष Yeah, you may have a look from down here.
र त्यो पुरा भिडियो तपाईँले हेर्नुहोला, के कस्तो लाग्छ तपाईँलाई, मनमा लागेका कमेन्टहरू गर्नुहोला।
मान्छे त लास्टै धेरै जम्मा भइसक्नु भयो है।
धेरैजनाले भने सर्प उद्धारकर्ता भनेको ऊ हुँदै होइनन् भने, तर उनले आज आएर सबैको मन जितेका छन्। उनले आफूले सर्प उद्धार गरेर देखाइदिएका
सर्प तलै भागेर गयो अरे।
जिस्काउने मार्ने काम कहिले नगर्नु।
छन्।
यो सर्पले यत्तिकै कहिले पनि केही गर्दैन, तर तपाईँ चलाउने जिस्काउने मार्न जानुभयो भने चाहिँ
भिडियो जस्ताको तस्तै हेर्नुहोला र मन परे सेयर गर्नुहोला, तपाईँलाई लागेका कमेन्ट पनि गर्नुहोला है त।
घाँस दाउन गर्न ढुक्क जानु। त्यो एउटा ठाउँमा छ भने तपाईँ अर्को साइडमा गएर ढुक्क घाँस काटे नि हुन्छ, न त तपाईँ त्यही साइडमा जाँदै हुनुहुन्छ भने पनि मान्छेलाई देखेर त्यो आफ्नो बाटो जान्छ क्या, त्यो टोक्नलाई लखार्दै आउँदैन कि कहिले पनि। त्यस्तो एकदम बुद्धिमानी सर्प हो क्या यो।
यदि झ्याप्प देख्नु भने उसले सुवा गरेर जानकारी गराउँछ कि ठाडो टाउको बनाएर जानकारी गराउँछ।
खटिन्छ, जानकारी दिन्छ तपाईँहरूलाई, म यहाँ छु, यो एरियामा नआइज भन्छ। अब त्यसपछि पनि त्यो आफ्नो बाटो जान्छ डराएर, हामीभन्दा बढी त्यो डराएर हुन्छ हामीसँग।
फाइनली सर्प चाहिँ रेस्क्यु भएको छ। विभिन्न मानिसहरूका विभिन्न तर्कहरू, विभिन्न मानिसहरूका विभिन्न टिका टिप्पणीहरू, कमेन्ट्सहरू धेरै सुन्नमा पाइयो।
कसैले भन्छन् यो सबै खेल हो, यो नाटक हो, सर्प उद्धार गर्न सक्दैनन् भन्छन्। कसैले भन्छन् होइन दीपक नेपाललाई बोलाऊ, कसैले भन्छन् यामलाललाई बोलाऊ, कसैले भन्छन् कसलाई बोलाऊ। सर्वप्रथम पोखराबाट चाहिँ रोशन गिरी आएर चाहिँ त्यसलाई एक खालको कन्जर्भेसन गरेर राख्नको लागि ट्राई गरिराख्नु भएको थियो। त्यसपछि गर्दा गर्दा बिचमा हाम्रो स्थानीय रामे दाईले चाहिँ त्यहाँबाट अन्डाहरू निकालिदिएर सर्पलाई धपाइदिएपछि त्यहाँ एउटा खालको बवालको स्थिति सिर्जना भएको थियो र पछि वनमा लगेर त्यो अन्डाहरू राखेपछि रामे दाईलाई अनुसन्धानमा तानिएको थियो। त्यसको फेरि भोलि पर्सिपल्ट फेरि पनि सर्पहरू त्यही ठाउँमा देखिने भएपछि त्यहाँबाट अनि हामीले रोशन गिरी सरलाई चाहिँ फेरि स्नेक रेस्क्यु गर्नको लागि बोलाउँदाखेरि उहाँ जिल्ला बाहिर भएको हुँदाखेरि त्यति हामी त्यसमा सक्सेस भएन उहाँलाई बोलाउन र फेरि पोखरामा स्याङ्जा डिभिजन वन कार्यालय र प्रहरी चौकी फेदीखोला लगायत समन्वय गरेर स्थानीय बासिन्दाहरू आर्सन छेत्रीलाई पोखराबाट बोलाएर प्रथम पटक चाहिँ त्यो विफल भएको थियो भने आज फाइनली सर्प रेस्क्यु भएको छ। डिभिजन वन कार्यालय स्याङ्जा, स्थानीय बुद्धिजीवी व्यक्तित्वहरू, त्यसपछि प्रहरी चौकी फेदीखोला, प्रहरी चौकी जिल्ला प्रहरी कार्यालय स्याङ्जा र जति पनि सर्पसँग सम्बन्धित सहयोग गर्नेहरू र सरसल्लाह दिनेहरू सबैलाई धन्यवाद दिँदै आज चाहिँ एकदम प्रि प्लानिङका साथ सर्प चाहिँ रेस्क्यु भएको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, त्यसपछि तपाईँहरूलाई मनमा लागेको कुराहरू फेरि पनि कमेन्टमा गर्नुहोला र पानी परिरहेको स्थिति सिर्जना भए पनि सर्पलाई चाहिँ एकदम ठुलो पानी पर्नभन्दा पहिले नै रेस्क्यु गरिएको छ। र मेरो आउँदा दिनहरूमा पनि के कस्ता भिडियोहरू मैले अपलोड गर्छु सबै हेरेर मलाई चाहिँ पोजिटिभ तपाईँले चाहिँ कमेन्ट्सहरू दिनुभयो भने म एकदम खुसी हुने थिएँ। Let's go inside the video. अब मैले यो सर्प सम्बन्धी भिडियो बनाउँदिनँ भनेर चाहिँ यो उकालोको चौतारीमा आएर यही सर्प के भयो कसो भयो भनेर भिडियो बनाउँदिनँ भनेर बसिरहेको थिएँ। त्यसपछि के भइदियो कुरा भन्दाखेरि 2 दिन अगाडि पोखराको सर्प उद्धारकर्ता आर्सन छेत्री वन विभाग र प्रहरीलाई समेत खबर गरेर यो स्थानमा आएर अब म सर्पको रेस्क्यु गरेर लैजान्छु, तपाईँहरू नडराउनुहोस् भनेर उनले प्रयास गर्दा गर्दै पनि उनी विफल भए। सर्प चाहिँ उम्किएर भाग्यो अनि अलिकति भिरालो जमिनतर्फ गएको हुनाले त्यो सर्पलाई चाहिँ खोजी कार्य गर्दा पनि भेटिएन र त्यसपछि गइरहेको थिए। अनि हिजोको दिनभरि सर्प देखिएन। आज फेरि मलाई लगभग 2 बजेतिर म घरभन्दा थोरै बाहिर भइरहेको बेलामा चाहिँ फेरि सर्प आएको छ भनेर चाहिँ दुईवटा फोन आइसकेपछि मैले फेरि आर्सन छेत्री र अनि डिभिजन वन कार्यालयमा फोन गरेर भन्दाखेरि डिभिजन वन कार्यालयबाट दुईजना स्टाफहरू आउनुभएको रहेछ। आज आइतबार हो, आइतबार हुँदा पनि उहाँहरू चाहिँ यता उपलब्ध भइदिनु भयो। अनि फेरि आर्सन छेत्रीले पनि कस्तो छ त त्यहाँको अहिले लोकेसन भन्दाखेरि सर्पले पहिलाको बसेको ठाउँभन्दा अलिकति थोरै लोकेसन चेन्ज गरेर यो चौतारीभन्दा नजिकै रहेछ पहिलाको भन्दा र त्यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर भन्नुभएको थियो। त्यसपछि मैले भने अब गाह्रो त पहिलाको भन्दा अझै अप्ठ्यारो ठाउँमा छ, त्यही पनि अब तपाईँ के गर्नुहुन्छ भनेपछि म एक्लै छु, आऊँ कि नआऊँ भन्नुभएको थियो। मैले अब तपाईँको इच्छा के हुन्छ भनेपछि अब वनको सरहरू पनि हुनुहुन्छ, हामीले पनि सक्दो सहयोग गरौँला, आउनुहोस् भनेपछि अब फेरि आउँदै हुनुहुन्छ यहाँ र फेदीखोला प्रहरी चौकीमा पनि हामीले खबर गरिदिएका छौँ। सर्प समात्न चाहिँ सजिलो कहाँ हुँदो रहेछ भन्दाखेरि हाम्रो यो अनुभवमा चाहिँ सम्म ठाउँमा चाहिँ घरको आसपासमा चाहिँ हुँदो रहेछ। यो जङ्गलको भिरालो जमिनमा चाहिँ अलिकति सर्प समाउन गाह्रो रहेछ। त्यसैमाथि यो किङ कोब्रा राजगोमन सर्पलाई चाहिँ जो कोहीले गएर म च्याप्प समातेर लैजान्छु भन्ने अलिकति गाह्रै हुँदो रहेछ। र हाम्रो स्याङ्जामा सर्पको त्यति बिगबिगी सर्प चाहिँ त्यति नदेखिएको हुनाले सर्पलाई चाहिँ कसरी समाउने भनेर विज्ञता हासिल गर्नुभएको पनि हाम्रो वन कार्यालयतर्फ वन विभागमा चाहिँ हुनुहुन्न रहेनछ। उहाँहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यदि कसैले सर्प देखियो अथवा सर्पले दुःख दियो, यस्तो ठाउँमा सर्प छ भनेर फोन आइसकेपछि उहाँहरूले सर्प विज्ञ जो चाहिँ सर्प रेस्क्युअर हुनुहुन्छ, सर्प क्याचरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खबर गरेर उहाँहरूको रहबरमा र रिपोर्ट गराउने मात्रै रहेछ। त्यस्तो तालिम विज्ञता हासिल गरेको कोही पनि हुनुहुन्न रहेछ होइन। अब उहाँ सरहरू आउनुभएको छ, एकछिनमा आर्सन छेत्री आएर यो सर्पलाई चाहिँ समात्ने कार्यक्रम हुन्छ। आज अब वनको सरहरू पनि आउनुभएको छ, तर उहाँहरूले सक्दो सहयोग उहाँले चाहिँ जति सक्नुहुन्छ त्यो मात्रै गर्नुहुन्छ। जस्तो सर्प कतापट्टि गयो यतापट्टि गयो यसरी बसेको छ भन्ने मात्रै, तर उहाँहरूले चाहिँ कुनै स्टिक रडहरू झोलामा थाप्न मात्रै सक्नुहुन्छ। यदि भएको खण्डमा उहाँहरू चाहिँ खाली नै आउनुभएको छ अहिले।
अब आर्सन छेत्रीले चाहिँ के लिएर आउँछन्, कस्तो खालको रड लिएर आउँछन् त्यो चाहिँ हामीले अहिले भन्न सकिन्न। तर उहाँलाई चाहिँ हामीले खबर गरिसकिएको छ कि केही पनि लिएर आउनुभएको छैन वनको सरहरूले भनेर। अब सर्प ठ्याक्कै हेर्न हामी उहाँ एकचोटि गएर हेऱ्यौँ, सर्प जहाँको त्यहीँ थियो, पहिलाको लोकेसनभन्दा थोरै यतापट्टि। त्यही कुरा उहाँलाई भनिसकेपछि आउँदै हुनुहुन्छ। अब वनको सरहरू आउनुभएको छ, हाम्रो यता सन्तोष छन् यहीँको स्थानीय, अनि अर्को एकजना शिक्षक सर पनि हुनुहुन्छ यहीँ। अब हेरौँ एकछिनमा के हुन्छ, कस्तो तरिकाले सर्पको उद्धारमा लागिन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। अब सरले चाहिँ केही भन्छु भन्दै हुनुहुन्छ, केही भन्नुहुन्न? सरको चाहिँ अब केही भनाइ छैन त्यस्तो, तर यदि पछि आएर सर्प समात्नुभयो अथवा सर्प नसमातिकन फर्किनु भयो भने चाहिँ फेरि केही भन्न मन लागेपछि भन्नुहोला। तर आज जसै सफल हुने अब सर्पलाई चाहिँ लैदिए हुन्थ्यो भन्ने हाम्रो पनि यहाँ माग हो, किनकि यहाँ लामो समय लगभग 15 दिन भइसक्यो। सबैजना चाहिँ अब म त त्यसमा विज्ञता हासिल गरेको मान्छे होइन, म त कस्तो भन्दाखेरि अब यहाँ सर्प समात्न आउनुभएछ, त्यसपछि सर्पलाई लगिँदैछ भनेपछि तपाईँहरूलाई पहिल्यैबाट यस्तो ठाउँमा सर्प आयो भनेको हुनाले त्यसैलाई चाहिँ आधार मानेर अहिलेसम्म सर्पको बारेमा मैले भनिरहेको छु। अब यहाँको स्थानीयहरूलाई चाहिँ त्रास भन्दा पनि यो सर्पलाई अब पछि तपाईँले मेरा पछिल्ला भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सर्पको त्यो अन्डाहरू त्यहाँबाट निकालेर हाम्रो स्थानीय रामे दाईले सर्पलाई थोरै जिस्काए जस्तो भइसकेपछि सर्प फेरि जाने आउने जाने आउने भइरहेछ। अहिले चाहिँ सर्प यहाँ आएर जस्ताको तस्तै त्यहीँ बसिरहेको छ। हेरौँ अब आर्सन छेत्री आइसकेपछि के हुन्छ भनेर त्यसपछि म तपाईँलाई अरू देखाउँछु है त। उकालोको चौतारीमा सर्प उद्धारकर्ता चाहिँ आउनुभएको छैन, तर हामी यति फेरि जम्मा भएछौँ है, यति धेरै। आज फेरि यो उकालोको चौतारीमा चाहिँ कसैलाई थाहै नदिइकन बस सर्प उद्धारकर्ता र वनको सरहरू, त्यसपछि प्रहरी चौकी फेदीखोला मात्रै खबर गर्ने भनेको यति धेरै मान्छे जम्मा हुनुभएको छ कि तपाईँले देख्न सक्नुहुन्छ है। लगभग 100 जना जति जम्मा भइसक्नुभयो। आज एकदम कम्ती उपस्थित गरेर सर्पलाई जति सक्दो यहाँबाट चाहिँ लैजाने मात्रै भनेर आर्सन छेत्रीलाई मात्रै फोन गरेको होइन, तर यहाँ चाहिँ अब एक कान दुई कान मैदान हुँदै यति धेरै न्युज सर्कुलेसन भएछ कि सबैजना आउनुभएछ यति धेरै। आज अब विशेष सल्लाह गरेरै को जाने को नजाने त्यहाँ भन्ने तरिकाको एउटा यतै कुराकानी गरेर त्यसपछि यो भिडलाई चाहिँ सबैलाई त इन्गेज हुन चाहिँ नदिने भन्ने कुरा हो। हेरौँ अब के हुन्छ है। आज छुट्टीको दिन भएर सबैजना सर्प हेर्न होइन? ए कतिजना हुनुहुन्न रहेछ सबैजना गरेर यहाँ चौतारीमा?
सबै गर्नु।
तपाईँ झन् कहिले घरै नछोडेर हिँड्ने मान्छे यहाँ सर्प हेर्ने भनेर आउनुभएको छ,
बल्ल आज हो आएको, अस्ति म त बल्ल हो।
पहिला आउनुभएको थिएन होइन? ती झन् कहिले घर नछोड्ने मान्छे पनि आछन्। ए सर्प समातेर लग्यो भने देख्न पाउनुहुन्छ। हजुर
बल्ल आज आएको।
अँ त्यहीँ छ अहिलेलाई चाहिँ, अलि यतापट्टि छ अहिले चाहिँ। अँ त्यस्तै गुड होइन, त्यस्तै छ जे होस्। अँ पहिलाकै ठाउँमा हो, नजिकै हो। आज छुट्टीको दिन पनि पऱ्यो, आइतबार होइन, आज आइतबार भएको हुनाले यति धेरै मान्छेहरू जम्मा हुनुभएको छ। अब केही छिनमा चाहिँ आर्सन छेत्री आउँदै हुनुहुन्छ। उहाँले चाहिँ अब आज कस्तो तरिकाले के हत्कण्डा लाएर कसरी सर्पलाई चाहिँ उद्धार गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। हामी अहिले यो उकालोको चौतारीमा छौँ है। 400 वर्ष पुरानो सम्मीको रुख पनि यहीँ छ माथिपट्टि। आज मौसम एकदम राम्रो छ, हेरौँ अगाडि के हुन्छ।
भन्दा पहिला एकपटक चाहिँ हेर्नु पर्यो, मेक स्योर गर्नु पर्यो। फोन त गरिसकियो यहीँ छ सर्प भनेर होइन, तर चेक गर्न आएको फेरि रहेछ यहीँ सर्पलाई हेर्न सक्नुहुन्छ है। ए सर्प यहीँ बसिराखेछ, चले छैन। पहिलाको लोकेसन चाहिँ यतापट्टि थियो भने अहिले चाहिँ यतापट्टि बसेर चाहिँ यहाँ थियौँ। अब नचलिकन आनन्द बसेछ। अब यसले फेरि अझै अन्डा पार्दै रहेछ कि अथवा के गर्दै रहेछ यो कुरा बुझ्न सकिएन है।
त्यहाँ अन्डा बाँकी हुन त के।
ल
कसैलाई खबर नगरेको, तपाईँलाई मात्रै फोन गरेको, सरहरूलाई मात्रै बोलाएको। अब चाहिँ सबैजना छुट्टी हुनुभयो, कताबाट खै थाहै भएन। आर्सन छेत्री चाहिँ आइसक्नु भएको छ। अब हेरौँ होइन के हुन्छ। वडा सदस्य पनि हुनुहुन्छ यहाँ।
आज त पहिले चाहिँ नि सबै रेडी गरेर मात्रै जानुपर्छ। सधैँ बोलाएको बोलाइ, सधैँ बोलाएको बोलाइ।
ए आज छुट्टी भएको भएर सबैजनाकै भएको थियो।
छुट्टी भयो, नत्र छुट्टी नभए नि हुने बेला नि भयो क्या के।
छुट्टी नभए नि 4-13 त भयो हो। हेरौँ अब
आज चाहिँ पहिला उहाँहरूलाई गएर हेरेर बस्ती सुनबाले बुझेर वातावरण हामी यतापट्टि नभए यतापट्टि यो उपाय गरौँला, म त यता सबै कुरो थाहा भयो अरे हामी अरू डिस्टर्ब नगर्ने।
पहिला
अझै बढी त दुईजना त्यसले
अन्डा नि त्यसको अन्डा त नि अवधि सिद्धियो जस्तो लाग्छ।
25वटा अन्डा छ, त्यही भएर त आएको, नत्र त यहाँ आइन्थेन।
अझै तर धेरै प्रि प्लान गरेर सबै यहाँ चाहिँ डिस्कस गरेर जानुपर्छ कि त्यत्तिकै जानुहुन्न। मान्छेहरू धेरै हुनुहुन्छ उतातिर नजाने भन्ने, कुकुर गइदिँदाखेरि पहिले उतातिर एउटालाई थाहा दिएको होइन, फोन कसैलाई गरेको पनि होइन।
अब क्याच गर्नु परेन तपाईँलाई, मैले सेफ्टीको लागि अब तपाईँलाई यो अब जङ्गलतिर तपाईँहरू एउटा कुनामा गएर बस्नु पर्यो, सर भागेर तपाईँतिर आयो भने तपाईँले आफू जोगिनको लागि भनेको कि तपाईँलाई सर्प समात्नु भन्नको लागि होइन। के अरे ढुङ्गाहरू अब यसलाई त्यसो भए यहीँ सर्पलाई यहीँ लिएर आउनु पऱ्यो, ठाउँ हेरौँ के अरे पहिला सुरु ल्यासी बनाउला लिएर आउनुपर्छ।
यो पहिला हजुरले हेर्नुहोस्, त्यसको बारेमा हामीलाई ज्ञान छैन, हजुरहरू गएर हेर्नु
पहिला गएर हेरौँ अनि त्यस पछाडि
होइन अझ एकछिन रोक्यौँ न, आफू बिस्तारै गरौँ।
हतार हतार भएछ हजुरलाई, वेट गर्नु,
तपाईँलाई गाह्रो भएको छ।
खैला त यस्तै हो।
आज चाहिँ सकेसम्म मिस नहोस् भन्ने कुरो हो क्या।
उतापट्टि
मिस नहोस् भने हामी उता
कोही पनि यो बाँध्नभन्दा उता कोही पनि नगइदिउँ है, पर्खालभन्दा उता कोही नगइदिउँ, उहाँहरू मात्रै उता को को जानुहुन्छ, दुईजना तिनजना होइन, उहाँ मात्रै जानुहुन्छ। उहाँहरूलाई स्पेस चाहिँ कति चाहिन्छ त्यो हामी छोडिदिनुपर्छ।
केही साँचो छ भने थाहा छ, उसको आइडिया छ भने थाहा छ, उसको पछि पछि जाँदा त हामी सकियो नि। अथवा तपाईँको हौसलाले हामीले लौ लौ भने भन्न नि सक्यो। आँटले एकजना साथी अलि सिपालु भयो भने अब म पनि मुत्तुवा ऊ पनि मुत्तुवा भएपछि कहाँ सकिन्छ त नि, त्यो जान्छ हान्छ यसरी क्वाक्क क्वाक्क।
त्यसो सिद्धिहाल्यो नि।
तपाईँसँग हामी दुईजना तपाईँपट्टि भयो भने दुईजना हामी बस्छौँ, अर्को भयो दुईजना बस्छौँ, त्यसरी साथ दिन सकिन्छ।
ट्राई गरे नि गरौँ होइन, नजिस्कौँ, अर्को चाहिँ ट्राई गरे नि गरौँ, जे भने पनि सल्लाह गरौँ।
हुन नजिस्कौँ म।
होइन, अब जे अब आजको दिन जे त्यो त्यसलाई माथिबाट तल घिसारौँ पठाऊँ। अब आजको पालि भएन भने फेरि भोलि पर्सितिर आएछ भने अब जालै मगाएर जालै हानेर अनि त्यसपछि त्यसलाई तानेर
यहीँ रहोस् के, जालै हानौँ के बरु, त्यहाँ केही बिग्रे होइन, जालै हानौँ के।
अब यो भिडियो मैले राखेँ भने नि उहाँले राख्यो भने नि यति साह्रो अत्याचार गरेको भनेर भन्ने हुन्छ कुरा होइन। गाली गर्नेले भक्कु गाली गर्छन् हेर्नु, त्यो गाली गर्ने मध्ये अरूले त्यस्तो गरिहाल्यो भने मैले नि गाली गर्छु।
अनि रिस भन भने रिस हुन्छ, त्योभन्दा व्यवस्थित तरिकाले भोलि गर्दा ठिक हुन्छ भन्ने मैले मेरो आत्माले भन्छ। अब तपाईँहरूले रिस मोल्नुहुन्छ सबैजना भने म पनि होस्टे भइसक्यो हुन जान्छु है जान त, फेरि म पछि हट्दैन। फेरि पनि अलिकति व्यवस्थित तरिका भयो भने, अस्ति व्यवस्थित नहुनाले फुत्केको हो त्यो, आज अलिकति उता जाली हाल्यो भने उता जान पाउँदैन, यतापट्टि आयो भने सजिलो ठाउँ छ, सजिलो ठाउँमा बसी खेल्न नि पाइयो, गएर खान सजिलो हो। अनि हामी हेर्ने दर्शक अथवा त्यसलाई सपोर्ट गर्ने मान्छे गयौँ भने पनि त हामी नि भाग्ने।
जाली राखेर केही पनि भएन, जाली राखेर मतलब भएन कि, जाली राखेर त्यो सिधै गइदियो भने त गयो गयो होइन। जाली फाल्न पऱ्यो क्या, माछालाई हाले जस्तो गरेर, त्यस्तो भयो भने त्यो भाग्ने ठाउँ खोज्छ, त्यहीँनिर जेल लिन्छ क्या त्यो चाहिँ।
यस्तो के त्यो जाली यस्तै जाली भुइँमा टाँसेर मैले राखिदिएर कहाँ यहाँ
त्यस्तो वाला जाली होइन, माछा
जाली फाल्ने जस्तो ठाउँ पनि हुनुपर्छ।
के को म जान पनि त्यहाँ जाँदै भनेको मात्रै म त भाइ साथी उहाँ जस्तो मान्छे भयो भने गएर यताउति गर्न सकिन्छ है।
सर्प यता गयो, सर्प उता गयो।
उहाँ हाम्रा घर त्यो आज यो भान्साकोठाको हेऱ्यो रड छन् होइन, रडमा यहाँबाट फेरवाले छ अनि यहाँबाट फेरवाले छ, यहाँबाट फेरवाले बसिरहेको त्यो रमिनालाई आइजन आएन, कोही पनि आएनन्। जान्छु हेर्छु आउँछु त्यहीँ बसिरहेको, खोइ हामी त आएर पल्टाएको ल आइज भने आमा पल्टाएको छैन, कति आयो कति गयो हाम्रो नजरमा। यस्ता सर्प त कहिले खुट्टा बेरिए खान्, परार खुट्टा बेरिएर दुई फन्को हालेको, त्यहाँदेखि एउटा दाउराले हालेर फालेको, यस्तो त कति कति
आउँदै गर्ने नमस्कार भन्छ।
के कसरी मिलाउँदा भन्ने साथी।
यो हुने कसै छैन होला किले छोड्दैन क्या,
त्यसो नभन्नु न।
गाह्रो गाह्रो छ। ल हजुर सबैलाई नमस्कार नमस्कार नमस्कार।
ल नमस्ते।
अब हेर्नुहोस् आजसम्म 3-4 दिन आइयो छ, जाम जाम लायो, सबै जाँदा तिरिथ भनेर अब सबै हेर्न आइसकेपछि दुक्रेर आम्न मन लाग्ने। आज 3 दिन भयो, 3 दिन फर्केर लर्केर सर्प गइरहेको छ। अब यहाँ यी कालो झोला बस्यो छ, कतिखेर आएर सर्प खस्छ पस्छ अरे हजुर यहाँ। अब खोलो तर्ने लौरो बिर्सनी हो हजुर, सुन्नुभयो।
काम गर्नेलाई कति तनाव छ बिचरा।
अब यहाँ सर्प सामना मेरा विज्ञ दाजुभाइहरू आएका, फेरि त्यो समाउने चिम्टा बिर्सिएछ अरे। अब बल्ल चिम्टा लिएर जानुभएको छ। अब चिम्टा लिएर आउँदाखेरि यहाँ हुने कति बेला हो, फेरि के भयो के भयो, यो सर्पलाई लाने भनेपछि पानी आउन परी खोजिहाल्ने, 3 दिन भयो पानी पर्न खोजिहाल्ने।
यो ठाउँ नछोड्ने भनेर हो कि?
र कहिले यो सर्पले डस्छ कि भनेर हामीलाई साह्रै पिर लागेको थियो। अहिले 3 दिन 4 दिन आउँदाखेरि सर्प फुत्केको हुँदाखेरि यहाँ सर्प लैसकेपछि विघ्न बाधा पर्छ कि भन्ने पिर लागेको छ। खोला पहिरो जे पनि हुनसक्छ होइन। र अब नलैजाऊ भन भने विषादी सर्प कसरी पालेर बसौँ, लैजाऊ भन भने 3 दिन आएपछि फुत्को छ फुत्को छ। अब यहाँ पहिरा सहिरा फुत्काइदिने हो भन्ने हामी धेरै चिन्ता छौँ। ल्याएर हेर्ने मान्छे यति हुनुहुन्छ। हिजो आँधीखोला गाउँपालिका नि यति थिएनन् होला। ल्यार्नुहोस् आज मान्छेहरूको जम्को यति धेरै छ। त्यसो भएर लौरा यहाँ छन् हजुर भाइहरू, उता जङ्गलतिर सर्प आउनुहुन्छ। अब यस्तै कोटी नम्बर
सर्प हुनुहुन्छ होइन भाइहरू, आडाइमा हुनुहुन्छ।
अहिलेसम्म कतिवटा सर्प समात्नु भन्नु त, सोध्नु नि सोध्नु,
ए हो र धेरै नै समाइसक्नु भएको समाउनु हो बा
मेरो 5-7 हजार भयो सर्प टोटल।
5-7 हजार।
यो
अनि फुत्केको यही हो कि अन्त नि फुत्किया थिए?
किङ कोब्रा, अब किङ कोब्रा भन्ने सर्प चाहिँ, किङ कोब्रा जस्तो सर्प चाहिँ मैले 108वटा समातेँ नेपाल पोखराभरि, पोखरा, स्याङ्जा, वालिङ, गल्याङ
हाँसो पनि हो साँचो पनि हो कुरो क्या, सोद्धाखेरि अनर्थ नमानिकन भन्नुहोस्। किन कोब्रा होइन, हाँस्न पनि के पर्छ नि होइन त नि।
होइन, बागलुङ पर्वततिरबाट।
होइन बागलुङ पर्वत यहाँको सर्प फुत्कँदा हामीलाई भयो बर्बाद। अन्त जहाँसुकै समाए नि यहाँ किन फुत्क्यो होला?
किन फुत्कियो सोध्नु नि त।
जङ्गलमा कसैले सर्प समात्छ?
त्यसो भए त आम्ने नहुन्थ्यो नि बा।
जङ्गलमा त त्यसको घर हो नि त।
ए हो,
त्यसलाई त अब त्यो हिँड्ने बाटो जाने बाटो सबै कुरो थाहा छ होइन, डराएपछि कहाँनिरबाट जाने भन्ने सबै कुरो थाहा छ नि त्यसलाई।
त्यसलाई
अनि अप्ठ्यारो त्यही भएर त्यो मान्छेले नभेटिने ठाउँमा अप्ठ्यारो ठाउँमा गएर बसिरहेको छ। अनि त्यस्तो अप्ठ्यारो ठाउँमा मान्छेलाई पनि रिस्क हुन्छ, टोकिहाल्यो भने उपचार छैन।
छैन।
म पनि मेरो ज्यान पनि हेर्नु पर्यो होइन।
अनि यता यो हात पाखुरा सर्लक्क लाम्नु है, लाम्नु त खोइ छन् कि छैनन्?
छैन मैले ल्याएन, त्यो पर्दैन मलाई पर्दैन।
छैन कति जा ए नपर्ने फेरि टोक्दा डेन्जर हुने।
टोक्न त टोकिहाल्यो भने डेन्जर हो, तर झ्याप्प टोकै टोक्दैन यसले, त्यति कुरा हो। अब हामी यसो चलाउनु जिस्काउने मान्छेहरूलाई मात्र टोक्छ, न त अरूलाई टोक्दैन।
त्यसो भएपछि अरूलाई टोक्ने रहन्छ, हजुरहरूले नजिस्काएर हामीले नजिस्काउँदा पनि हेर आम त हो।
तपाईँहरूले राखे त राम्रो हो झन् मलाई त, आफ्नै वासस्थानमा हुन्छ त्यो होइन र।
हो यसको वासस्थान भनेको त कहाँ हो भने हामीलाई पनि थाहा भएन का। पोहोर त थिएन, आलि अस्ति त थिएन का, आलि अस्ति त थिएन का।
त्यो जहाँ थियो त्यहीँ छ भने त्यहीँको हो नि। अलि अस्ति नैतिर घुम्न गयो होला अहिले, अब आयो फेरि घुमेर।
तिर्खा होला घुमेर
यो मात्र चलाएको,
त्यसले चलाएको, अस्ति यसले चलाएको होइन।
हो कुरो त्यहाँ हो।
त्यसले चलाएन भने
यो चलाएका भए त यसले त करेप्चा पारिदिएपछि त छटपटाए
आज हात समातेर यसो विचार गरौँ न त।
यो चलाउँदाखेरि नि
होइन दिदी,
पनि यो त हुनपर्ने हो।
अब यो चलाउँदा नि घाइते हुन पाउने क्या समस्या।
एकचोटि के एकचोटि हात समातेर विचार गरौँ न।
यसले घाइते बनाउँछ सर्पलाई, अनि फेरि घाइते बनाएर अनि अपाङ्ग बनाएर
घाइते त सर्प अठ्याम्दा त्यहाँ दाँत छैन नि, धेरै घाइते त हुन्न। फुत्कन नदिएर अठ्याम्न के को घाइते हुने हो?
यस्तो तरिका।
होइन। यसले यो चिज युज गर्दाखेरि सर्पको ढाड भाँचिन्छ, अब सर्पको हड्डी कमलो हुन्छ होइन, भाँचिन्छ, घाउ हुन्छ। त्यही भएर यो टेप बाँधेको पनि सबै त्यो घाउ नहोस् भनेर चुच्चो चुच्चो हुन्छ नि त, धार हुन्छ नि त।
नहोस् भनेर आल्ने बाटो लगाइदिन भए कानुन त।
यो त समात्ने भयो कि त्यो।
हो त नि, बिरलो त धेरै थरी छ। नेवा साह्रै माया हुँदो रहेछ फेरि सर्पको है, हाम्रो मात्रै रहेछ क्या माया नमान्ने त।
सर्पले के गरेछ अहिलेसम्म? सर्पले के गरेछ यतातिर? यो सर्प देख्नुभएको थियो पहिला पहिला?
सर्पले केही पनि गरे छैन, टोकेको टोकै छ, मान्छेलाई अलिकति असर पारेको पारै छ।
कसलाई टोक्यो?
यहाँ टोकेका मान्छे छन् कि छैनन्? ए मलाई पनि बजाइदियो एक लात त
यो सर्पले होइन होला,
हुँदो रहेछ यसरी सर्प फन फन फेरियो अनि
केही भयो?
यो सर्पले अहिलेसम्म कसलाई टोक्यो भन्ने कुरो मात्रै कुरो
जोडसित बजाइदियो।
यो जातको चाहिँ देख्नुभएको थियो?
गर्नुभयो क्या। यो सर्पले कसलाई टोक्यो?
होइन यसले फेरि मैले टोकेँ भने ट्याक्क नलेखिने क्या शनिधरा, त्यही भएर थाहै पाइएन। हो त नि, ठ्याक्क टोक्दा ट्याक्क निशानी भएका भए टोके चाहिँ भन्नाम, निशानी छैन।
यसले टोकेर बाँच्दै बाँचेन भने। मैले त सर्पहरू पहिल्यैबाट रेस्क्यु गर्ने, खेलाउने, जिस्काउने गर्थेँ क्या अरे। रेस्क्यु नै भनेर रेस्क्यु गर्न थालेको चाहिँ 7 वर्ष जति भयो। हाम्रो टिम स्नेक कन्जर्भेसन सोसाइटी भन्नेको बारेमा थाहा पाएर उहाँ म्यासेज गरेपछि चाहिँ उहाँहरूले मेरो नम्बर लिनुभयो। नम्बर लिएर अनि यताउति कतैबाट रेस्क्यु कलहरू आयो भने चाहिँ मेरो नम्बर बाँडिदिनुहुन्थ्यो।
त्यो गर्दा गर्दा नम्बर छरियो, अनि त्यसपछि बाध्यताले त्यसपछिबाट रेस्क्यु गर्न थाल्यो सधैँभरि।
अहिले कति फेमस हुनुहुन्छ पोखरामा तपाईँ चाहिँ?
फेमस त त्यस्तो केही पनि फेमस छैन, हामीले त्यस्तो मिडियामा खासै राखिन्न। अब कसैले खिचेर राखिदिनु भयो भने हो, जे होस् नम्बर चाहिँ यताउति गुगलमा, च्याट जिपिटीमा, फेसबुक, इन्स्टाग्रामहरू, युट्युबमा जेमा खोजे नै भेटिन्छ।
अब तपाईँले अहिले अब त्यो कार्डहरू पनि दिनुहुन्छ तपाईँको, त्यो आफूले नै प्रिन्ट गरेर अरूलाई जस हेल्प गर्नको लागि मात्रै हो?
त्यही हो। त्यो कार्डहरू भयो भने अब नम्बर खोजिराख्नु परेन नि त, नम्बर ठ्याक्क आफूसँग चाहिएको बेलामा यसो निकाल्यो हेऱ्यो।
ए कति टाढा टाढासम्मबाट तपाईँलाई फोन गरिरहेको छन् जस?
म त यहाँदेखि गल्याङ रामदीसम्म नै पुगेको छु रेस्क्यु गर्नलाई, अनि गल्याङतिर स्याङ्जा वाल्याङतिर त गइरहेको छु, अनि पर्वत भयो बागलुङ म्याग्दीतिर गइरहेको छु, अनि तनहुँतिर जहाँसुकै पुगेर हुन्छु म।
टोटल अहिलेसम्म कतिवटा स्नेक रेस्क्यु गर्नुभयो तपाईँले?
त्यो गनेको छैन, तर 5-6 हजार बढी भइसक्यो अहिलेबाट होइन, धेरै।
ए किङ कोब्रा 107 मैले देखिरहेको थिएँ,
के किङ कोब्रा 108 भयो, यो रेस्क्यु भयो भने 109, अब
8 भयो भनेपछि तपाईँको 107 नै रेकर्डमा छ तपाईँको?
108 8 रेकर्डमा छ।
8 रेकर्डमै छ तपाईँको। यसको रेकर्ड त सेल्फ आफै राख्नुहुन्छ होइन?
हजुर, किङ कोब्राहरूको चाहिँ अरू सबै सर्पहरूको त गर्दिनँ मैले खासै, किङ कोब्रा कोब्राहरूको जे होस् विषालु सर्पहरू चाहिँ कहाँ कहाँबाट रेस्क्यु भयो भने त्यो चाहिँ टिपिरहेको हुन्छु।
आज अब यही ठाउँ अप्ठ्यारो हुनाले थोरै टाइम लाग्यो होइन?
ठाउँमा अप्ठ्यारो हो, अब ठाउँसम्म भएको भए अब अहिले पनि जिस्काएर त्यो सम्म ठाउँमा तलतिर आयो भने चाहिँ सजिलो भयो, डाइरेक्ट जङ्गलतिर गयो भने चाहिँ आज पनि अब सकिन्न, जङ्गलतिर गएपछि चाहिँ गाह्रो भयो। अब खासमा रेस्क्यु पनि गर्ने होइन खासमा जङ्गलमा भएको सर्पलाई। अब भिड देखिराख्नु भएको छ क्या यत्रो।
त्यही भएर आज अब हामी के को लागि अलि वेटिङमा बसियो अरे त्यो?
मैले अब सामान वहीँ पोखराबाट हिँड्ने बेलामा वन कार्यालयको सरहरूलाई चाहिँ सामान लिएर आउनु भन्थ्यो क्या, सामान ल्याउनु भएन छ, त्यही सामान कुर्नलाई बसेको। अब हामी अप्ठ्यारो ठाउँमा छ सर्प लखाटेर तलपट्टितिर पठाउनुपर्छ, अनि स्ट्यान्ड बाई बसिरहेको मान्छेहरूले चाहिँ आफ्नो उनीहरूको हातमा सेफ्टीको लागि भयो भने चाहिँ राम्रो भनेर चाहिँ त्यति गर्नलाई चाहिँ कुरिरहेको सामान चाहिँ मैले त लिएर आएँ मेरो सामानहरू अब सरहरूको लागि चाहिँ।
आज त अब छुट्टी भयो, नत्र छुट्टी नहुने दिनमा तपाईँको टिममा चाहिँ को को लिएर हिँड्नुहुन्छ तपाईँ हिँड्दाखेरि?
म सधैँ एक्लै हिँड्ने हो, सधैँ एक्लै हिँड्ने हो। कहिलेकाहीँ यस्तै अप्ठ्यारो ठाउँहरू छ भने चाहिँ अब कुनै ठाउँमा पब्लिकलाई कन्भिन्स गर्नुपर्ने छ, हामी गएर मात्र बुझ्नुहुन्न जस्तो लाग्छ भने चाहिँ वन कार्यालय अनि पुलिसहरू सरहरूलाई बोलाएर लिएर जाने हो, नत्र सधैँ एक्लै हिँड्छु म।
अब ठाउँ त गाह्रै रहेछ आज, फेरि लोकेसन पनि थोरै चेन्ज गरेर बसिरहेको छ होइन?
आज हजुर,
के लाग्छ अब वहाँबाट?
अब आज ट्राई गरौँ, अब आज पनि सक्सेसफुल भएन भने चाहिँ नेक्स्ट टाइम फेरि आयो भने चाहिँ अलिक छुट्टै ट्रिक लगाएर अलिक धेरै मान्छेहरू धेरै रेस्क्युहरूलाई बोलाएर अनि सबजनाले चारैतिरबाट घेरेर अब के गर्न सकिन्छ त्यही बेलामा धेरैजना भएपछि अब सबैजनाको आइडिया मिलाएर के ठिक हुन्छ त्यही गरिन्छ। अब
जानु न बरु,
सिधा जानु त सिधा,
जतासुकै हेर्नु पहिला।
यही सरले देखाइदिन्छ, उहाँ देखाइदिन्छ। यति धेरैजना जम्मा भइरहेछ यो my God. पहिला हेर्नु मात्रै फर्स्टमा कस्तो छ भनेर। यहाँ पहिला घाँस काट्न जाँदा हो बाटो, आज फेरि एकदम चिप्लो भयो क्या। आउच, अहिले टाउको माथि गरे हो।
अहिले टाउको अघि तल थियो नि, अहिले टाउको माथितिर फर्का।
ठाउँ त अप्ठ्यारो छ नि त यहाँ हेर।
त्यही त नि,
म त हेर्दाखेरि सम्म ठाउँ होला जस्तो लाग्यो मलाई त।
हल्का बिरालो हो कि।
कोही सानो त नि त सानो छ तर 32वटा अनुहार रहेछ कि।
किङ हो?
के हो? किन हो? मैले मोबाइल कहाँ छोडेँ?
उतापट्टिबाट स्पेस लिन पाइयो, तर यतापट्टि र तलपट्टि चाहिँ स्पेसै भएन कि।
है अर्को बाटो हेरौँ न,
अर्को त माथि गएर त्यहीँ जाने उतापट्टि,
ऊ यहीँबाट घुमेर जानुपर्छ,
यताबाट माथिबाट
अनि फेरि फर्किनको लागि चाहिँ यही बाटो आउनु पऱ्यो।
फर्किनको लागि त यही तल्लो बाटो, यही यो यहाँबाट यस्तो, त्यही भनेको त नि।
तल्लो बाटो सर्प लिएर कसरी जान्छ नि त्यो बाटो?
कि तल गसी फेरि त्यही पहिलाकै तलको बारीहरू हो तलतिर चाहिँ।
हो यस्तै हुन्छ भनेर तपाईँहरू स्टिक लिएर आउनु भनेको कि। अब यो यहाँबाट भाग्यो भने तपाईँ उहाँ गएर बस्नु पऱ्यो, उहाँ अर्को मान्छे उहाँ गएर बस्नु पऱ्यो होइन। अनि ठ्याक्क तपाईँले देख्नुहुन्थ्यो तर त्यसलाई छेकेर राख्न सक्नुहुन्थ्यो भनेर हो। अब ठाउँ यस्तो अप्ठ्यारो छ,
अघि टाउको यस्तो तल थियो, अहिले त ठ्याक्कै यस्तो
त्यो अलर्ट भइसकेको छ, टाउको उठाएर बसिरहेको छ त्यसले।
अँ पुरा स्ट्यान्ड बाई छ ऊ त पुरा।
यो भाग्ने स्ट्यान्ड बाई छ त्यो। अब तल गइहालौँ बरु, दुई चारजना हाम्रो पुलिस सरहरूलाई पनि भन्नु पऱ्यो। अनि तलतिर गएर
तपाईँले रिक्वेस्ट गर्नुपर्छ।
अब एउटा भाग्न सक्ने ठाउँ भने एउटा यहाँ एकजना यहाँ बसिदिनु पऱ्यो, अर्को तल बस्नु पऱ्यो, अर्को
यो
अनि उहाँहरू चाहिँ त अब इक्विपमेन्ट सहित हुनुहुन्न, उहाँहरू तल गएर गर्ने एक्सन के हुन्छ उहाँहरूको?
उतापट्टि। के अरे सर्प नजिक भाग्न लाग्यो भने त्यो एरिया छेक्नुभयो भने चाहिँ मान्छे भएको ठाउँतिर जाँदैन क्या, त्यो अर्को अपोजिट डिरेक्सनमा जान्छ क्या। अनि त्यो भयो भने एकैछिन होल्ड गर्न सकियो क्या त्यसलाई क्या।
ए अथवा रोकिन्छ मान्छेहरू। ए अनि तपाईँ पनि फेरि त्यति बेला झर्ने बाटो त यही हो, एउटा मात्रै हो यहाँ त, किनकि त्यताबाट फेरि जम्प हान्न मिलेन,
झर्ने बाटो पनि।
सकिएन।
किनकि त्यहाँ गएर अहिले बाटो बनाउने कुरो भन सर्प हुँदा हुँदै।
टङ पनि केही पनि ल्याउनु भएन है, चाहियो नि त, अनि एक्स्ट्रा त चाहियो नि।
अब हामीले त के भन्यो, मैले त अब
त्यो मगाउनु पर्यो वन कार्यालयबाट, यस्तो त कहाँ हुन्छ यसरी।
अब यसो त्यही त, उहाँ पनि वन कार्यालयबाटै हो आएको।
ए
म एकजना उहाँलाई चाहिँ अलिकति अलि एक्सपिरियन्स छ, त्यो भएर मैले बोकेर लिएर आएँ उहाँलाई।
मैले लिएर आउँछु भनेको थिएँ।
अनि उहाँबाट फोन गरेर उस गर्न मिल्दैन?
अहिले त फुल ल्याउँछ र
पठाइदिनु भन्न पनि त मिल्यो त,
कति टाढा हो यहाँबाट वन कार्यालय?
सेतो भन्
सामान त छ उहाँहरूसँग, साधन त छ।
फेरि दोकान भनेको त है त्यही 15-20 मिनट आधी घन्टा लाग्दा धेरै भयो। अब होइन, यहाँ अब सर पनि अलर्ट भइसकेछ। के अरे हामी अलि नजिक गयो भने त भागिहाल्छ, त्यही भएर त्यहाँ ठाउँ पहिल्यै ब्लक गरेर राख्नु पऱ्यो कि, त्यसको लागि त सामान चाहियो।
भएको छ।
अब अनि तपाईँहरू पनि खाली हात त गर्ने कुरा भएन, त्यही भएर भनेको हो।
भएन भएन भएन।
अब हामीसँग त छ नि हाम्रो साधन त।
त्यत्तिकै च्यालेन्ज त आज नगर्ने कि, किनकि थोरै प्लान गरेरै गर्नु पऱ्यो क्या।
त्यही हो, यतिकै त जाने होइन।
कहाँ छ राजु भाइ?
सानो एकदम एक्टिभ हुन्छ क्या, ठुलो ठुलो भयो अलि शान्त नि बस्थ्यो।
ठुलो भन्दा है टाउको माथि गरेर अहिले त ढुक्क यो स्ट्यान्ड बाईमै छ।
के त्यो ठाउँै उहाँ टाढा छ, हामीलाई पनि एउटा ठाउँमा सपोर्ट लिएर अनि त्यसलाई च्याप्नु पऱ्यो नि। त्यो सपोर्ट लिएर च्याप्नलाई त्यहाँ रुख पनि छैन, रुख पनि उहाँ तल रहेछ फेरि
त्यही भनेको त यस्तो छ र।
देखिरहेको छ यतापट्टि। कहाँनिर छ के अरे, म सर्प भएको ठाउँको मुनिपट्टि छु
ठ्याक्कै
हो। ठाउँ पनि साँघुरो रहेछ फेरि यहाँ पनि, यसलाई च्याप्नै पर्छ यहाँ त।
त्यही त नि।
अरू मान्छे तल बस्नु पऱ्यो फेरि, अरू मान्छे उता बस्नु
उतापट्टि पनि बस्नु पऱ्यो, मान्छे त धेरै डिप्लोय गर्नुपर्ने यहाँ त। अनि
धेरै गर्नुपर्ने भयो, नत्र त यसलाई अब आज पनि भाग्यो भने त फेरि कति आउने हो त नि।
कति आउने भन्दा पनि यहाँ त एक खालको त्यस्तै
अँ भनेछु मैले,
होइन। अस्ति हामीले त्यो ट्राई गरिसकेको भएर आज उहाँले चाहिँ डाइरेक्ट त्यो डेयर चाहिँ गर्नुहुन्न, किनकि थोरै प्लानसहितै गर्नुहुन्छ कि।
आज अलिक प्लान गरेर गर्नुपर्छ कि।
किनकि आज तपाईँ फ्रेस हुनुहुन्छ र तपाईँलाई त्यस्तो लागेको, यसको एटिच्युडै डिफ्रेन्ट छ क्या सर्पको, अस्तिको कारणले गर्दाखेरि। अस्ति हेरेको बाटो यो सबै
त्यहाँबाट डाइरेक्ट यो बाटो आयो भने त जाँदो रहेछ नि त, यो ठाडै जान्छ।
हो त नि। यता जाने बित्तिकै त यो डिसएपियर भइहाल्छ। यहीँभित्र गयो भने नि कतापट्टि गयो भने थाहै हुन्न।
खै त
के उता छेक्नुपर्छ भनेर।
अर्को सर चाहिँ ए जानुभयो भन्नु त।
हो आज त सामान सबै जुटाएर गरौँ के, नफुत्किने हिसाबले।
सामान जति छ सरहरूलाई पनि चाहिन्छ, छ भने टन्नै
बरु छेक्न बस्यो हामी पनि बस्नु क्या। अब त होइन,
के सकिन्छ?
ब्याग स्याग जे जे छ बोकेर मगाउनु।
केही गर्दैन त्यसले, छेक्न बस्न त मिल्छ टाढै।
सीतालाई लिएर गएर बस्छ त नि, म त डराउँछु।
म चिनिसकेँ हामीलाई त त्यही पनि।
त सीतालाई लिएर गएर बस।
के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकजना न त हजुरहरूले माथिबाट जिस्काइदिनु पर्यो, त्यो भागेर तल जान्छ। तल भाग्दाखेरि चाहिँ चारैतिर मान्छेहरू हुनु पर्यो क्या। अनि ठ्याक्क कुन कुनामा गयो भने थाहा होस्, हजुरहरूको अगाडि आइहाल्यो भने अब छेक्न नि पर्यो होइन।
अनि नरिकिन्दा नि छ त्यसले म भत्काउँछु पैसा दिए हुन्छ भनेको थिएँ त।
अनि ठ्याक्क त्यति बेरसम्म हामी तलै बस्छौँ, हामी तलै भइरहेको बेलामा ठ्याक्क हाम्रो वरिपरि आइहाल्यो भने हामी च्याप्प पार्छौँ।
किन भन्ने मौन मऱ्यो त्यसलाई थाहा छैन र खर्च लानुपर्छ
अब अलि उतापट्टि गयो भने त्यो जङ्गलै जान्छ फेरि। अब यतातिर भगाउनु सक्नुभयो भने चाहिँ भगाउँदाखेरि पनि
बजे घर भत्कालो झार्दैन
त्यो साइड भगाउनु पर्यो सिधै तल।
सिधै तलतिर भगाउनु पऱ्यो कि उता होइन कि यता तलतिर, त्यसो गर्नु पऱ्यो। अनि हामी चार पाँचजना चाहिँ छ सातजना चाहिँ तलतिर बस्नु पऱ्यो कि फेरि
भइहाल्यो नि जसरी पनि आज भुत्काइदियो के अरे ठिकै।
बस्नु पऱ्यो।
त्यसले च्याप्दा फुत्किने हो त्यो।
होइन होइन,
छ नि त्यो हो, त्यो चिरिप्प पार्ने के नसो समात्ने हो त नि के।
यो यत्रो छ के, यो यत्रो छ। मैले अब त्यो नजिक भेट्दैन कि त्यसलाई, उहाँ हामी बसेर त्यसलाई च्याप्न मिल्ने ठाउँदेखि जहाँनिर हाम्रो खुट्टा पुग्छ त्यहाँनिरसम्म भ्याउँदैन। हामी गइहाल्यो भने तलै जानु पऱ्यो, तलै गयो भने सर्प भाग्छ, हामी टाढोबाट च्याप्न मिलेन यसले।
हाम्रो यो केटाकेटी बुद्धि के मिल्छ मिल्दैन थाहा छैन, त्यो त्यहीँ छ नि,
तपाईँले भन्नु खोज्छ लोकेसन पनि उहाँ पुगेर ठ्याक्कै समात्न सक्ने ठाउँ छैन क्या, अलिकति दूरी टाढा छ क्या।
त्यहीँ छ नि। यसो बिस्तारै गयो, यसलाई च्याप्प यसरी जालस कहाँ भने च्याप्प समात्ने, जालस कहाँ भनेर के।
ल तिमीलाई दिन लाग्यो। भेटिँदै भेटिन्न फेरि।
अनि त्यो त्यसो सारले फटफटिन्छ, आइज भाइ भन्ने, बिस्तारै फेरि आइज भन्ने ल्याउने यता हुन्छ भने भनेको हाम्रो केटाकेटी पारा के।
सर्प ठुलो त्यो यो यसको सर्प ठुलो सानो सर्प भए हुन्थ्यो, ठिक हो, भारी हुन्छ
सर्प पनि भारी हुन्छ नि, तानेर आउँछ नि,
हुन्छ त्यतिले
सहिलेसँग तान्न सक्ने।
त्यसले त झम्टिनु खोज्छ क्या, झम्टिनु खोज्छ, आइज आइज भन्ने पऱ्यो
मिठो रहेछ, खाएँ मैले खुर्सानी।
फेरि आफू ब्याग पनि थाप्दैन, असुरो छ नि त, आफू सिधा भए पो आफू पछाडि ब्याग हुन्छ, त्यसले जान्छ पाइन्छ।
होइन। यो हाम्रो मैले अघि नै भने नि केटाकेटी बुद्धि, केटाकेटी बुद्धि भनेको क्या मैले अघि नै होइन र।
आफ्नो कुरा राख्न त पाइयो नि।
यसले समात्ने होइन, हल्का
ठाउँ सजिलो ठाउँमा हुन्थ्यो भने हजुरको आइडियाले नि गर्थ्यो, तर त्यो ठाउँ त्यस्तो
त्यो एउटा
यसलाई
छैन कि।
उहाँहरूले झोला ल्याउनुहुन्छ, त्यो झोला तपाईँहरूको ठ्याक्क अगाडि आइहाल्यो भने झोला हल्लाइदिने मात्र हो क्या, हल्लाइदिनु भयो भने त्यो डराउँछ, ठड्डिन्छ।
च्याप्प समात्ने, अनि भाइ च्याप्प यो फुत्किन पाउँदैन, अनि आइज भाइ आइज भन्ने पो लाम्ने यतै।
अरू बेला नभए भाग्छ, झोला हल्लाइदिनु भयो भने त्यो ठड्डिन्छ क्या ठ्याक्क। अनि ठड्डिहाल्यो भने एकैछिन 5-7 सेकेन्ड फ्रिज हुन्छ, रेस्ट हुन्छ, त्यो बेलामा हामी आइहाल्यो भने समातिहाल्यो।
त्यो यस्तो हो कि त्यसलाई यति बल गएपछि बिस्तारै बिस्तारै आम्ने हो कि। एकैचोटि बल गर्ने त अस्ति समात्यो बल किन, जब अस्ति समात्यो त टोक्न आउँछ नि
अरू कुरो के भयो भने हामी माथि लोटेले अलिकति जान्ने मान्छेले सर्पलाई यो साइड होइन यो साइडतिर मुटु गरेर सिधै तलतिर झारियो भने तपाईँहरू तल ठ्याक्कै
बाबुको साथमा एक्लै
होइन। यसो भयो,
भएको बेला पनि अलि यसरी हल्लाइदियो भने ट्याप्प समात्न सक्ने उपाय त्यही हो सम्ममा।
छ क्या आज।
यस्तो हो कि बिराला मुखा कसले झ्याप्प समात्छ भने जस्तो कोही पनि भएन कि सबै ज्यान समात्छ खुट्टा समात्ने भने बिराला मुखा उतापट्टि जाली हाल्न पाएदेखि त्यो कहाँ जाने मजाले हुन्थ्यो।
होइन माथि त लौराले जिस्काएर तल जानु तल सकिन्छ, तल जानु उता जाली छ
जिस्काएर जब त्यो स्ट्यान्ड हुन्छ नि, उभिन्छ नि, हान्न खोज्नको लागि पोजिसनमा बस्छ नि, त्यति बेला त्यति ब्याक साइडमा जता अप्ठ्यारो छ त्यता नगरिकन यतापट्टि ब्याक साइडमा चाहिँ जिस्क्यायो भने त त्यहीँ त गर्न सकिँदैन।
सकिन्न, त्यहाँ असुविधा छ, ओह्रालो छ।
त्यहाँ ठाउँ अप्ठ्यारो छ,
ठाउँ अप्ठ्यारो छ के यो अस्ति नै धेरै त्यहाँ त्यसलाई केही चाहिएन।
उसलाई केही पनि चाहिएन, केही पनि परेन, त्यो सर्प तलै भाग्छ।
ल ल लौरो तलै भएको
तल बस्ने मान्छेहरूले चाहिँ त्यही भएर मैले सेफ्टी लिन पठाएको हो होइन, त्यति भयो भने नै सजिलो हुन्छ क्या।
यो त बडो मुस्किल भयो। यसलाई अब जाली बिना बरु यसलाई नचलाउने अझै बस्छ। एकदम एकदम गुरु योजना बनाएर जानुपर्छ यसलाई, लास्ट पोइन्ट भनेर जानुपर्छ यसलाई होइन। जालीको व्यवस्था भने आज नभए भोलि हुन्छ केही छैन।
सर्प कसरी ल्याउने के गर्ने भनेर चाहिँ अहिले छलफल भइरहेको छ, किनकि लास्ट टाइम अलिकति यो मिस भएको हुँदाखेरि आज चाहिँ मिस नगर्ने, सर्पलाई चाहिँ जसै लैजाने भनेर थोरै प्री प्लानिङ अनुसार जाँदैछ। मान्छेहरू एकदम धेरै जम्मा हुनुभएको छ है।
दुनियाँले ऊ चलाउने सकिन्छ, अस्ति नसकेको गएको भन्ला हो कि गएको मान्छे
कायदा पुर्याएर हेरौँ, कायदा नपुगेपछि छुँदैन बरु,
नछुम्के बरु।
बुझ्नुभयो? कायदा पुर्याम त्यो कब्जामा आम्ने हिसाबले गरौँ, न त त्यसलाई छुँदैन, त्यहाँ बस्या छ, ठिक छ।
त्यसलाई जाल तपाईँले नि कुनै ठाउँमा भन्न सक्ने ठाउँ छ,
अब त्यो बसेपछि
त्यसो कि यो कामै रिस्की काम हो यो, जसले दियो भने पनि सर्प समात्ने
त्यहाँ अलिकति जाली व्यवस्था जाल हालेर त्यसमा ल्याउने मारले जाल दिने व्यवस्था गर्नुपर्छ।
अब बाबु एक्लै एक्लै रहेछन् बाबु, अब त्यो एक्लैले कसरी
त्यहाँ त सामान
आउँदै उतै
अस्ति गएर दुई चारजना थिए।
दुई चारजना भयो भने त्यहाँ ट्र्यापमा पार्छ एउटैले हो कि
भन्दाखेरि मान्छेहरूले किन बुझाउन नसकेको भनेर भन्छन्, जङ्गलमा भएको सर्पलाई किन
जङ्गलै होइन, यो त व्यक्तिको जग्गा हो, कस्तो जङ्गल हो यो? जग्गा आम्ने जग्गा यो।
जङ्गल जे भयो नि सर्पको लागि त जङ्गल नै हो नि, सर्पलाई व्यक्तिको जग्गा भनेर कसले बुझाउँछ अब होइन?
त्यही त नि फेरि
त्यही हो अब, त्यही भएर अब सर्पको लागि जङ्गलै हो, अब हाम्रो लागि नि सर्प बस्ने ठाउँ नै हो होइन।
कति टाढो छ यहाँबाट?
अब
होइन। यसो भयो भने फेरि यसो भयो यो
कस्तो छ सर? आँट हुन्छ खै, कस्तो छ अवस्था?
यहाँको जङ्गल जस्तो गर्दा बाटो देख्ने
अवस्था त ठिकै छ, अब
अप्ठ्यारै छ कि ठिकै?
सवर्ण चलाए हुन्थ्यो भन्ने हो कि अब कसरी बुझ्नुहुन्छ हजुरहरूले?
बाटोमा आएर अब म रेस्क्यु गर्ने भनेर आइसकेको छु, तर मैले त बुझेँ अब तपाईँहरूको कुरा, अब यहाँ मैले बुझाउन सकिनँ अरूलाई, तपाईँहरूले पनि बुझ्नुभयो होला, अरूलाई बुझाउन सकिएन, त्यस्तै गरेर अब देख्ने मान्छेहरूले पनि अरूले पनि
यसो किनभने त 5 किलोमिटर घर बस्तीबाट तान्नु। अनि यो यहाँ चाहिँ के भन्दाखेरि यहाँबाट समातेर लाने कहाँ हो?
त्यति सहिलो छ, आउनु पऱ्यो नि त, तपाईँले यहाँ फेरि आउनु कुरा गर्न।
त्यही जङ्गलमा छोड्ने हो।
अब के गर्दा ठिक हुन्छ भन्ने कुरा आउनु पऱ्यो। म यहाँ बाहिर कुरा गरेर त
प्रायः जसो मान्छेहरू यो बाटो हेरेको हिँड्ने मान्छेहरू म मुखा पर्छु कि ऊ मुखा पर्छ कि भन्ने त भएन कि कतिलाई।
यस्ता कुरो भन्नु त अप्ठ्यारो परिस्थितिमा त सबै आएर साथ दिए, सबैको हैसियत भयो हुने हो। एउटाले एउटाको मात्रै एउटा जिम्मा त कुरो होइन नि त्यो त। अब कसरी गर्दा ठिक हुन्छ भने तपाईँको आइडियाले हामीले नि ल हुन्छ त नि, म एक स्टेप अगाडि बढेर काम गरौँ, होइन भने पनि अब
त्यसले गर्दा होइन, यो अलिकति उपकरण नभए त हातमा हाल्छ, म त त्यसरी भन्छु।
यो सरहरूलाई दिने, सरहरूले चाहिँ अगाडि आयो भने जिस्काउनको लागि सर आउनु त, हजुरहरूले चाहिँ यो लिनु, एकजनाले एउटा हजुरसँग के अरे एउटा लट्ठी पनि लिएको आमाहरूसँग सर।
जाम ल खट्टिम हेर्नलाई जाम हिँड्नु त केही नि फरक पर्दैन। जाम ल, आउनु त ल।
स्थानीय दाजुहरूलाई चाहिँ यहाँ डिप्लोय गरिएको छ, सर्प यदि भागेर आउँदै गऱ्यो भने के गर्ने भनेर। माथिबाट सर्पलाई जिस्काएर भगाउँदैछन् सुमन खत्रीले। अब हेरौँ सर्प तलतिर जान्छ, यहाँबाट देख्न सक्नुहुन्छ है।
सर्पलाई भगाउँदैछन् माथिबाट है, सर्प जाँदैछ। तल आयो ल, झऱ्यो
यहाँ आयो, यता यता।
तल, झऱ्यो झऱ्यो झऱ्यो, त्यतै आयो त्यतै आयो।
देख्यो देख्यो, समात्यो। ओए मेरो मोबाइल
ल ल ल ल ल ल है, ल्याउनु ल्याउनु ल्याउनु, बाटो छोडिदिउँ है, बाटो छोडिदिउँ। ल ल, गुड जब गुड जब। ल ल ल ल ल
आयो ल आयो। King cobra finally, finally king cobra समात्यो, रेस्क्यु भयो।
ओइ
ल फाइनल्ली समात्यो। ल र मैले भन्न गएन सुमन खत्री आएपछि सर्प समातिन्छ भनेर।
ल ल है ल है ल है ल ल ल ल, गुड जब। ल ल
सुमन खत्री आएपछि सर्प समातिन्छ भनेको होइन।
उता
हल्ला नगरौँ, हल्ला नगरौँ।
ल्याउनु, म बनाइदिन्छु
ल। दाइले चाहिँ सफल उद्धार गर्नुभयो। मैले चाहिँ हल्का यसलाई डिस्टर्ब गर्नु मैले गरेको थिएँ। उता हल्ला नगर, हल्ला नगरौँ, हल्ला नगरौँ।
ल्याउनु, म बनाइदिन्छु
ल। दाइले चाहिँ सफल उद्धार गर्नुभयो। मैले चाहिँ हल्का यसलाई डिस्टर्ब गर्नु मैले गरेको थिएँ।
नखेलौँ है, नखेलौँ, नखेलौँ, खेल्ने होइन, च्याप्प समात्ने, च्याप्प हाल्ने।
नखेलाम है, नखेलाम।
ल हेर्नुहोस्।
खुच्यो यार, खुच्यो खुच्यो खुच्यो।
हुक बनाउनु पर्यो,
हुक बनाउनु। ओ दाइ,
ब्रदर वाटरप्रुफ हो।
मैले धस्काइदिएँ नि त। म आएपछि हुन्छ क्या जे कुरो पनि यार, जे हुन्छ म आएपछि हुन्छ। ल जाऊ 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 नाग देवता जाऊ, अब तिमी नाग आफ्नै ठाउँमा जाऊ, अब क्याप्च्याउ आफ्नै ठाउँमा जाऊ, अब यो ठाउँ छोड।
जाऊ जाऊ आफ्नै ठाउँमा जाऊ।
कति जिद्दी हो।
जाऊ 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 आफ्नै जग्गामा जाऊ। ल सफल भयो।
ल
ल फाइनल्ली सर्प समात्यो।
ल ल ल, 109 109।
मैले सर्प समातिन्छ भनेर
ल ल ल
ल
ल ल फाइनल्ली है। ल अब सक्सेस भयो ल है,
सक्सेस भयो। आज चाहिँ फाइनल्ली सक्सेस भइएको छ हामी।
ल
मैले गराउने ठाउँ सही दिएको हो कि।
ल है ल, अब आजबाट सर्प छैन है,
आजबाट सर्प छैन, आजबाट मेला महोत्सव लाग्दैन यो ठाउँमा।
ल ल।
ल ल ल ल बधाई छ आर्सन ब्रो। ल ल ल सरहरूलाई पनि धेरै धेरै बधाई छ। ल तपाईँहरूले पनि सहयोग गर्नुभयो है। ल ल ल ल सरहरूको पनि धेरै। ल यता वनको सरहरू पनि आउनुभएको छ। ल फोटो खिचाउँ त एक दुईवटा पहिलो फोटो खिचाउँ, पहिलो फोटो खिचाउँ, फोटो खिचाउँ। ल यता हेर्नु, यता हेर्नु। ल सरहरू पनि फोटो खिच्नु। ल ल ल फोटो हानौँ सरहरूसँग उता सबजना। ल ल ल सरहरू जानुभयो घर। ल ल आजबाट अब यो सर्पको कहानी पनि सकियो होइन। अब आजबाट कहानी खत्तम भयो। उकालोको चौतारामा यति धेरै मान्छेहरू आइराख्नु भएको छ। ल आजबाट सर्प ल आर्सन ब्रोले 109 पुग्यो होइन, 109। ल ठिक छ। ल ल सक्सेसफुल। ल फाइनली। अब यो सर्प के गर्नुहुन्छ अब?
किन तपाईँले कति हात धोइ त पानीमा उता हात धोइ।
यो वनमा दिनुहुन्छ कि यता छोड्ने
होइन, अब जङ्गलमा लगेर छोडिदिन्छ हामी।
हो?
वनमा लगेर कहाँ के गर्ने?
यता के गर्नुहुन्छ उहाँहरूले? अब तपाईँहरू वनबाट अब प्रतिनिधित्व हुनुहुन्छ।
अब वनबाट हाम्रो अब जानकारी अनुसार अब अहिले हामी जानकारी गराउँछौँ डिभिजन वन कार्यालयमा।
हजुर हजुर,
अब रेस्क्यु भइसक्यो, उद्धार भयो यसको। अब यसलाई अब कति डिस्टेन्समा लिएर यसलाई चाहिँ अब छोड्ने हो, त्यसलाई प्राकृतिक स्थानमा छोड्ने हो भन्ने
खै सर्प, सर्प खै?
तल लिएर जानु।
कुराहरूको चाहिँ हामी यसको जानकारी डिभिजन वन कार्यालयमा गराएर त्यही अनुसार
तपाईँहरूको पनि ठुलो हात छ। जे होस् अब तपाईँहरू स्रोत साधन नभइकन त्यति ट्रेनिङ नभए पनि। ल ल ल
हजुरहरूकै साथ सपोर्टले गर्दा त्यो सबैको भयो, राम्रै भयो त्यो।
ल ब्रो, हाम्रोबाट त thank you मात्रै, तपाईँलाई धेरै धेरै धन्यवाद। दुईचोटि दुःख पाउनुभयो। जे होस् हाम्रो रोशन ब्रोलाई पनि धन्यवाद, उहाँ पनि आएर जे होस् एटलिस्ट अब्जर्भ गर्नुभयो, पछि कन्जर्भ गरिराख्नुभयो।
सबैजनाले एकदम काम गर्नुभयो।
ल ल तल जाऊँ, ल जाऊँ तल।
ल हस्, अहिले जाऊँ।
ल ल ल ल ल ल सबैजना खुसी छन् है। ल ल हुन्छ, धेरैचोटिको कोसिसमा चाहिँ होइन, अब तपाईँले त दुईचोटि ट्राई गर्नुभयो, जे होस् भयो। पानी पऱ्यो, पानी पऱ्यो पनि अब ब्यागमै हालेर लिएर जानुहुन्छ।
होइन, ब्यागमा त हालिन्न, त्यसलाई अगाडि झुन्डाउनु मिल्छ?
अँ
अलिकति सानो बनाएर झुन्डाउनु पर्छ।
त्यही त्यो कालो ब्यागभित्र छ अब सर्प होइन।
हेर्न पाइएन कि
ल
सर्प त कहाँ देखाउनै पाइँदैन त।
अब त कहाँ सर्प बाटोमा खोलियो भने त फेरि अनि।
कतिजना आएको छ सर्न पाइँदै होइन। तपाईँको के छ त्यो?
अँ यसमा छ सर्प, यसभित्र छ सर्प।
तपाईँको ऊ के युट्युबमा living
Living wild, लिभिङ वाइल्ड रोक्नु, म दिन्छु,
अँ
लिभिङ why
wild म दिन्छु।
आउँछ आउँछ।
अब त्यो कपडाले त टोक्दैन त सर्पले।
टोक्दैन त्यो सर्प हाल्ने।
जाने आर्सन कतै गएर बसौँला यार।
यहाँ नबस्नु, नजिकै अगाडि बस्नु कि।
छैन कि मसँग त्यो गइहालौँ भनेको। म त घुम्दा घुम्दा यतिकै निस्केको के। हामी दुइटैले हो।
उहाँले हो
हजुर।
सजिलो त भएन, त्यो धेरै मान्छेहरू भएको हुनाले।
अहिले कति लामो छ त?
म पनि जाऊँ अनि साधन फेरि।
साधन उसको एउटा पछाडि चाहिँ खाली हुन्छ।
एकजना उहाँ सरहरू पनि जानुहुन्छ।
ए
फर्किन चाहिँ मिल्दैन।
जाम र यतै साइड भएपछि जाम गयो छोडेर सबैजना
ल हुन्छ त, ल ल ल ल पानी परिरहेको छ फेरि,
आधिकारिक तरिकाले आउँला नि त सबैजना।
पानी त हामी भित्र पुरै रुझिसकेका छौँ।
त्यही त नि।
उसलाई पनि बाटोमा एउटा रेनकोट लिइदिनु पऱ्यो, रेनकोट अब उहाँसँग जानुपर्छ फेरि।
अँ सर्पलाई चाहिँ अब आर्सन ब्रोले राम्रोसँग रेस्क्यु गरेर अब धेरै धेरै धन्यवाद छ, बधाई छ। अलि आउने दिनमा पनि राम्रोसँग यस्तै तपाईँलाई कार्य सफलता मिलोस् होइन। उहाँको चाहिँ सिस्टर हुनुहुन्छ यतापट्टि र यता हाम्रो पोखराको वन विभागको हुनुहुँदो रहेछ ब्रो, र स्याङ्जाको सरहरू हुनुहुन्छ होइन वनको। ल सर्पहरू उहाँहरूले यहाँबाट हाम्रो यो खड्केटारी उकालोको चौतारी माथि जहाँ थियो सर्प त्यहाँबाट मुनिपट्टि छ, उहाँले चाहिँ यो साइडमा लगेर छोड्नुहुन्छ। ल राम्रोसँग जानुहोस्, छोडेर आउनुहोस्। अँ म आउन गाह्रो हुने भयो, त्यही भएर तपाईँहरू जानुहोस्। ल ढुक्क जानुहोस् है, राम्रोसँग जानुहोस्। ल ल उहाँहरू जानुभयो। ल।
सर्पलाई चाहिँ त्यसपछि डिभिजन वन कार्यालय स्याङ्जा र आर्सन छेत्री अनि उहाँको सिस्टरसहित मिलेर हाम्रो यो स्याङ्जा जिल्लाभन्दा कतै टाढै लगेर उहाँहरूले चाहिँ छोड्नु भएको छ र सर्पको सफल उद्धार कार्यमा चाहिँ जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको थियो, जतिले सहयोग गर्नुभएको थियो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र सर्प चाहिँ यसरी खोलेर अब छोडिदिँदै हुनुहुन्छ
धन्न नि
त्यहाँ अङ्कलले 1000 रुपियाँ दिएको थियो, 1000 रुपियाँ पनि मारिदिइरहेको हिरोइनको किनेको
जङ्गलतर्फ, जहाँ कि उसलाई उचित वासस्थान मिलोस् र उसले फेरि प्रजनन गरेर नयाँ सन्तान उत्पादन र यस्तो हाम्रो यो प्रकृतिलाई चाहिने खालका संरक्षित सर्पहरू जति पनि मात्रामा चाहिने हुन् त्यति मात्रै फैलिउन्।
त्यो मान्छेले फ्रीमा रेड पायो के। अघि नैको त्यो भिडियो गर्दै हिँड्ने दाइले।
धेरै यस्तो बिगबिगी र हामीहरू जनताहरूलाई चाहिँ, स्थानीय बासिन्दाहरूलाई चाहिँ डर र त्रास फैलाउने खालका सर्पहरू धेरै मात्रामा नबढुन्। अब हामीले त एक हिसाबले धार्मिक तरिकाले पनि यसलाई काली नाग भनेर पनि चिनिएको छ। सर्प यसरी त्यो राखेको ब्यागबाट बाहिर निस्किएर गइरहेको दृश्य हामीले देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ है त।
वाउ,
ल जाऊ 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 ल।
उल्टीलाई कता जानुपर्छ अनि थाहा नरहेछ ऊ।
गइरहेको थियो त्यो परेको
भित्र जान सकेन,
होइन, जान सक्छ माथि,
उसलाई बाटो क्रस गरेर तल जान हो क्या हो,
तल त ओह्रालो छ कि सिधै त उस हुन्छ, माथि गयो हुन्थ्यो। तलै जान्छु कि अब।
त्यो तलै जान खोजेको छ।
यो तल गयो भने यसको साथीहरू भेट्टाउँदैन क्या, माथि गयो भने पाउँछ।
उसकै राम्रोको लागि गरिरह, उसलाई जानै छैन।
जान बे, यता होइन कि,
तपाईँले त खुट्टा भिडियो गर्दै बस्नुभयो अङ्कल, तपाईँले त दादाको खुट्टा भिडियो गर्दै बस्नुभयो, सर्प होइन।
यता होइन कि, यता होइन,
फेरि तलै आउँछ।
माथि जान बे।
म त जाँदिनँ
यहाँ त डाइरेक्ट ओह्रालो छ कि, यता खस्छ मर्छ।
है। यो माथि जाने बाटो नि अलि घुजुमुजु भएर हो कि अप्ठ्यारो मानेको। कहाँ गयो त नि यो त, कहाँ? ल सोनी आयो म तिमीसँग भनेर आयो भने
ठिक छ, जुम गरेर अझ जान, नजिक जान छिटो। केही हुन्न।
यो मसँग आयो भने त जिम्मा है। ओहो ल bye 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 Maya bye bye.